भुटानबाट आउने मान्छेहरूलाई। खै माइली केही भन है। मामा त अनि लुटे हुनुभएको हेर्नुहोस् नि त। ल है, स्वागत छ सबैजनालाई Nepal काठमाडौँमा होइन। हामी सबैजना चढ्यौँ नि, 1 2 3 4 5 6 7 8 9 10 11 12 जना। खाइयो आज। गुरुलाई video गरेर देखाउनु पर्थ्यो नि। होइन नि यो त। ढुक्केलाई किन्नु पाउनु हुन्थ्यो नि। तर पैसा त फेरि 3 रात। हजुर हजुर, एकछिन त्यहाँ तपाईँ mobile अघि हाल्नु भयो नि service. ए मामाको जुङ्गा चाहिँ
charger कहाँ पस्यो?
मिल्दैन नि कुनै बेला। हुन्छ।
चिनी लगाएको छैन।
हजुर, को को चिनी
चिनीको चलाउने त्यस्तै खान्छ।
कहाँ हो?
कोठा अब उनीहरूले यस्तो हेरकेर गर्नुपर्छ नि त। अनि मान्छेको ज्याङमा
को नानीहरू यी छ त नानीहरू लुगा धुनु गएको छ नि।
कपडा धुँदैछ नुहाइदिए गरेर त्यसको पनि लड्ने सुकाउने लड्ने।
Hello, भन्नु, फेरि भन्नु, के भन्नुहुन्छ ल भन्नु। क्षमा, क्षमा कस्तो लाग्दैछ?
राम्रो नानी, राम्रो, मलाई खुसी लागेको छैन।
मामा कति वर्षमा भेट हुनुभएको अरे यहाँ भन्नु।
आज दिदी छोरा छोरी जान परेको सबै।
Rambahadur Gurung खाएको छ यहाँनिर। Hello, नमस्ते बोजू, यता आउनु। आन्टीले खाना खाइसक्यो, aunty आउँदै हुनुहुन्छ। यताबाट त अँध्यारो पो हुँदो रहेछ। यताबाट अँध्यारो आउँदो रहेछ होइन। हाम्रो बहिनीले कति दुःख गरिरहनु भएको छ, कस्तो मिठो मिठो खाना पकाएर खुवाइरहनु भएको छ यहाँनिर।
हजुर। मिठो त्यस्तै मिठो मानेर खानु न होइन।
जिन्दगी नबिर्सिने क्षण।
भाउजू high भन्नु यहाँ। भाउजू कस्तो अनुभव हुँदैछ भन्नुहोस्।
धन्यवाद, thank you, thank you so much तपाईँहरूलाई।
शेर्पाहरूको स्वागत गीत भनेको
मलाई थाहा
ग्याल्पो।
यो हाम्रो स्वागत गीतहरू Sherpa.
ठुलोमा
के भन्नु, मैले भनेको नि त, हामी एउटा एउटा बसेर बोलिरहेको भन्छ के हो?
म दुईटा लिन्छु, मलाई एउटा चिसो दिनु। मैले दुईटा लिएँ ल पानी। मैले यो र यो दुईटा लिएँ ल पानी। तिनटा लिएँ ल पानी मैले।
नदी
चिसो।
चिसो।
मलाई नि खुद्रा दिनु न। यस्तो bracelet लाउन भनेको क्या। Evil आईवाला ल।
Eyeball? No. Oh, sure.
खाए पानी खानुसम्म म पैसा दिन्छु।
मिलाएर दिनु ल त्यो चाहिँ नानीको, नानीले माग्यो नि त जे भने।
Get it. Here you go.
ल ल।
Do we need to pay?
अनि तिमीलाई सितैमा कसले दिन्छ छोरा? ल पैसा पैसा खै?
Where did the cup go? The cup.
यहाँ छ, सामान यो यहाँ cup पैसा दिनुपर्छ भन्छ हौ। कतिवटा छ?
त्यहाँ हेर न, यो बिचको कुनै गुरुले पढाउनुहुन्छ अस्ति।
यो के के भनेर पढाउनु?
How it looks beautiful, yeah.
Beautiful, no?
It's so old. How I think more than 25 year, 100 year.
Maybe more than that.
Yeah. I hear the before Buddha. This is before Buddha Shakyamuni.
Yes.
The before Buddha.
Beautiful.
दिलो यता, दिलो बहिनी, माइली यता, माइली कम यार।
न।
ए।
What if your phone drops all the way from down there?
दिल्नु यहाँ आऊ त। खाना कस्तो छ आज? आउँछ आउँछ बिस्तारै बिचारो त्यो बहिनीहरू गरिरहेछ, खाँदै गरौँ न, आउनुले त खाँदै गरौँ न। खै त मामा यता हेरौँ न। अमै कान्छीको क्या मिठो रहेछ खानेकुरा। ठुलीको पनि ठुली ठुली। What? माइजू माइजू माइली माइजू। Okay
chicken अनि एउटा fees है।
ल उठा। म चाहिँ आउँदो रहेछ कान्छी, यहाँ राख, मेरो पनि गरिदियो त। म त कहिले पनि आउँदो रहेछ।
होला mistake.
हुन्छ के हुँदैन के, यसलाई यसो गर्नु।
कस्तो लागिरहेछ दाइहरूलाई?
एकदम राम्रो ठाउँ, बौद्धको एकदम piece ठाउँ हो यो पद्मा होटलमा। र आउनुभएको सबैजनालाई एकदम रमाइलो लागिरहेको छ भन्ने छ मलाई चाहिँ।
Bhim दाइलाई? Bhim दाइ
धन्यवाद।
यो चाहिँ बौद्धको पद्म होटलमा छौँ आज। तपाईँहरू यदि visit गर्दै हुन्छ बौद्ध स्थिति भने हुन्छ, discount दिन्छ दिँदैन के अब advertise गरेर। र हाम्रो समुदाय हो नि त होइन, हाम्रो Nepali समुदायको hotel हो। त्यो यहाँ सबैजना आइदिनु होला। यहाँ view राम्रो छ है,
खाना मिठो छ।
खाना मिठो छ, त्यसै गरी एकदम रमाइलो पनि छ यहाँबाट हेर्नलाई।
हस्। दाइ दाइ व्यस्त हुनुहुन्छ खानालाई। अब यता ठुलोहरू ठाउँतिर जाउँ है त। बोजूहरूलाई कस्तो लागिरहेछ? दामी रमाइलो भइरहेछ त तपाईँहरूलाई? यता busy हुनुहुन्छ।
आमा हुनुहुन्छ।
के आमा अरे
हजुर,
हिजो गएको के आमा अरे
हिजो गएको कुन ठाउँमा भन्नुभयो
त्यो बोजूको नाम थियो नि, युट्युबमा famous बोजू हिजो।
ए रुङमाङ kitchen.
यहाँ हेर्नु त सबैकोमा भइसक्यो होइन। चारवटा chicken, फुपूको, माइली बहिनीको अनि दुईजना बहिनी।
तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोस् है त। यहाँ खानामा व्यस्त भएर बोल्न नपाइराख्नु भएको छ। ल हस्, kitchen.
लु हाम्रो तिनजनाको photo खिचौँ। हाम्रो भाइ खिचिदिनु त, आइज भाइ,
माथि
Bhim sir भाइ,
म आउँछु एकछिन, थकिगयो मैले।
म भाइ रुवाएर म अनि हिँड्दा हिँड्दै माथिदेखिको पुपायो भनेको यता जा भन्छ, उता जा भन्छ, यता जा भन्छ।
यो चाहिँ NamoBuddhaको छोर्तेनहरू यहाँ यस्तोको छ। आमा आमा
Torrent, because he had very compassion in his heart, and
यता दर्शन गर्नु, यता गर्नु त, तपाईँ दर्शन यता गर्नु।
at that time there were three princes, and they roam, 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 and two of princes were there left, and one compassionate prince came back to feed his fleshes and blood, fresh blood and fresh fleshes.
यहाँ रहेछ।
Because if they did not give fresh and fresh blood and flesh, and tigress could not survive. That's why, and he came back into tigress, nearby tigress, and he laid down. Okay, now you can eat me. And because of very weakness and because of hungry, even she or tigress could not move and could not eat that prince. And he prince himself he found one very sharp bark, bamboo bark. Do you know bamboo bark? Very sharp. It look like a knife. Yeah. And he cut his flesh from his body, and he gave fresh blood to feed his blood to tigress, and
I can see the birdie.
slowly he eat or drink flesh and blood. After he became strong, a little bit strong, and after that, and she tigress ate all that prince body. Yeah, do you know prince body? And they went their cave. After that, and two princes were left there. Do you know? Two princes were left, and they came back. Where is our youngest brother, prince? And they find they saw, they were searching and they could not find prince. And this searching, and they say they saw blood on the floor, and they saw that prince cloth hanging on tree.
And they find out that, oh, our younger brother gave flesh them, and that's why our death now. Our younger brother is dead. After that, and they complained to their parents, or parents were king and queen, and they were very sad, and they cry a lot because of their prince death. And after that, they gather bonds. They were left. Bonds were left, and they bring and together on their stupa. We went there already. We went and gathering all bonds and there, and they made stupa on the bonds. And after that, 6 years ago, oh no, 6,000 years ago, 6,000 years after 2,500 before, and there were Shakyamuni Buddha. He came here. He came here, and he came and Shakyamuni Buddha prostrate here in to this stupa, and his disciple Ananda, you know, Ananda is he had two main disciples. Ananda, one is also Ananda is also his disciple, and Ananda asked the question, why you are the
हेर्नु ठाउँ पारी पारी सबै हेर्नु संसार वरिपरि क्या राम्रो छ।
के राम्रो नि
यसले चाहिँ मन पराएन, कम्ती photo खिचेको छ।
भगवान्ले कति राम्रो राम्रो ठाउँमा हेर, हिमालमा हावा दिदी बाटोमा बास गरेको नि यो।
हेर्नु यहाँ आउनु भएको छ। म त भन्नै बिर्सेछु आमा भन्दै आएको त। हेर्नु नि यता आउनु पहिले, यता एउटा यता हेर्नु कति संसार हेर्नु यहाँ, यो ठाउँ हेर्नु यहाँ।
यो चाहिँ NamoBuddhaको सबैभन्दा अग्लो डाँडा, यो ठिन्डु रिम्पोछेको चाहिँ गुम्बा पारिपट्टि। यो यहाँ college school सबै छ यहाँ। यहाँ हाम्रो यहाँ यसरी नै हामी चाहिँ
उता हेर, यता उता हेर्नु, उता हेरेको नि खिच्दिन्छु म।
पर्दैन हेर्नु, यता अगाडि हेर्नु।
यस्तो छ। यहाँ तल लुङदरहरू यसरी टालेको छ है। यस्तो राम्रो छ NamoBuddha चाहिँ। ल
त्यहाँ यता हेर्नुपर्छ भन्ने होइन, उता उता हेर्दा नि हुन्छ।
ल यसरी छ।